Good morning. Time check हेरौँ त कति बज्यो?
नो आइसकेछ।
8 बजेर। गुड मर्निङ ल, गुड मर्निङ। यो कुन ठाउँबाट हो सुमन?
यो चाहिँ Tourism city of Pokhara.
Tourism city of पोखराबाट। मेरो बेस्ट फ्रेन्ड सुमन छ मसँग यहाँ गाइज है। ल सुमनलाई पनि मेरो भ्लगमा चाहिँ स्वागत छ ल।
धन्यवाद धन्यवाद।
Welcome to my vlog है त।
ओके,
ल अनि welcome to my vlog सबैलाई पनि है। उठियो, अब सुरुमा स्टार्ट गरौँ कालो कफीबाट भनेर हो। ल कफी चियर्स, ल मर्निङ कफी चियर्स, चियर्स। ल ओहो गुलियो कफी पो रहेछ, ठिक छ।
ठिक छ।
खासमा गुलियो कफी चाहिँ मैले खान्थेन, तर केही छैन।
ब्ल्याक त आज कति 2 होइन, 2 गते है आज।
कति रे? आज साउनको 2 गते।
यहाँ मिटिङको फेरि ए हो र, त्यही भएर सुतेको ठिक हो आज।
बाहिर पानी परिरहेछ यार, स्टिल पानी परिरहेछ। सुतेको सुते।
कता जानु उठाएको?
आजको एक्सर्साइज पनि मिस भयो यार, यो पानीले गर्दा हो कि यो मौसमले गर्दा हो कि? मौसमको गल्ती हो, मेरो गल्ती होइन है। यस्तो हो कि थियो यार, गएन, केही छैन। ल आजको दिन चाहिँ हाम्रो यहीँबाट सुरु हुन्छ है त सुमन। हल्का अहिले बाहिर साइड चाहिँ जानुपर्छ है त।
यस अँ
Good morning, good morning. Hello मौसम दाई, good morning, welcome to my vlog.
Good morning.
हस् भन्नु न यार, धन्यवाद है त।
ए हस्
फेरि सुमन, ल यो चाहिँ
welcome to my vlog भन्ने।
च्यानल टु my welcome भन्छ नि होला।
च्यानल टु my welcome पोखराको लेक साइडको यो स्ट्रिट नम्बर 18 को है। हामी चाहिँ 18मा हिँडिरहेको हिँड्दै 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 पानी हल्का पर्दैछ तर दामी भइरहेछ होइन। मौसम दाई, हिजो कति बजी सुत्नुभयो?
हेलो, हिजो त राति नै भयो यहाँबाट कति बजी बज्यो हामी घर यताउति भयो।
हामी कता हो? यता हो जाने?
हामी यहाँनिर बसेर यसो कफी खाउँ अब।
कता जाने? यहाँ हो? ओके, यहाँ पाउँदो रहेछ foodies रे, Best place for foodies.
Best place for food.
ओ यहाँनिर बस्ने हो।
भयो, ढिलो उठ्यो।
आज ढिलो उठ्यो। ढिलो त मेरो सधैँ टाइम नै त्यही हो, 8 बजीभन्दा म अगाडि उठ्न सक्दिनँ, तर आज चाहिँ म
अब यसमा पनि बोलाउँ ल।
हजुर,
कफी अर्डर गर्नुभयो?
कफी अर्डर त होइन, मान्छेलाई चाहिँ बोलाएँ।
के कफी अर्डर गर्नु? के पिउने?
अब हामी आउँछ होला। अब हाम्रो कता गयो सबैजना व्यस्त हो क्या हो, व्यस्त व्यस्त जस्तो लाग्यो।
ए
ल हुन्छ, ल म त सुरु गरेँ
आइस मोका सुरु हान्नु हान्नु न त, अनि सुरु गऱ्यो भने चाहिँ राख्छ यार।
आइस मोका। यस
अनि कफी खाइदिनु कस्तो हुन्छ सुमन? कस्तो छ, कतिको कफीको टेस्ट भनौँ त पिएर।
गर्छु सक्छ ल।
बवाल छ, टेस्ट चाहिँ राम्रो,
हजुर,
सुमनले बबाल भनेपछि मलाई नमिठो त भन्ने कुरै आएन।
अँ लिएर आउँ आउँछु अब।
सिङ्गल सर्ट टक्क मिठो।
होइन आइहालेँ कि म यहाँ यसो कफी खाएर अनि आउनु लाग्यो।
छाता लिएर आएर ठिक गरियो नि त।
यसो उस गर्दै गर न।
उल्टो सिल्टो भएछ क्या। आजको हाम्रो सेकेन्ड कफी है सुमन। हामीले त बिहानै पनि हो नि, बिहानै होटलमा सिरा दाईलाई भनेर पुरा
बिहानै गुलियो कफी खाइयो।
त्यहाँ
त्यहीँ खाएको।
नेस कफे दाइ गएर कफी बनाइदिनु त भनेर दुईवटा कफी दाइले ल हुन्छ भाइ भनेर ट्याक्क गरेर चिनी सिनी हालेर टक्क बनाउनु भयो रहेछ।
ए
अनि मिलाएर खायो।
कति बजी उठ्यो त नि आज तिमीहरू?
8:45मा उठेको थियो हामी होइन।
तिमी त अलिक छिटो उठ्यौ, म ठ्याक्क।
म छिटो उठेको थिएँ, मेरो दुई तिन कलहरू आइसकेको थियो बिहान।
म त बिहान यस्तो मर्निङ वाक गर्ने कि भन्ने चाहिँ उस गरेको, रङ्गशाला जाने टक्क चाहिँ भनेको यी यस्तो त भइदियो अनि अहिलेसम्म बसेको नि।
पानी त होइन, आज शनिबार होइन,
आज शनिबार
भोलिसम्म पानी पर्ने भनेर मौसम पूर्वानुमान महाशाखाले एउटा सूचना जारी गरेको छ गण्डकी प्रदेशमा होइन।
शनिबार भोलिसम्म होइन, एक हप्तासम्म पानीको पानी देखाएको छ।
होइन, त्यो त देखाएको छ।
मिसो तिमीले हेरेको होइन, 100% देखाएको छ फेरि अझै 95 100%
पानी यो भइसकेपछि
त्यही भएर
साउन लगाइसकेपछि अलिकति अब पानी हुन त
मलाई बिहानै बाबाले फोन गरेर के भन्छ, ए आज त नआइज है तँ त रे।
पानी
असार साउनमा पानी अब पऱ्यो भनेर नि के भन्ने है,
आज राम्रो साइट पनि छैन रे कि हिँड्नको लागि।
आजसम्म। ए
त्यही भएर हाम्रो चाहिँ एकदम बाबा र आमा चाहिँ कडा हुनुहुन्छ कि कुन दिन हिँड्ने कुन दिन नहिँड्ने होइन, के खाने के लाउने, कपाल काट्न पनि दिन्न, आज यो बारो काट्नु हुँदैन भनेपछि काट्नु हुँदैन, त्यस्तो खालको स्ट्रिक्ट।
ठिक छ, केही न केही त होला नि त अनि होइन, बुवा आमाको कुराहरूमा।
त्यही भएर तर हुन्छ यार प्राय यस्तो होइन, अब विचार यस्तो सोच्ने हो भने हो कि जस्तो पनि लाग्छ होइन, कि के हो।
केही हो जस्तो केही होइन जस्तो लाग्छ मलाई चाहिँ। होइन, केही चाहिँ हो नि जस्तो लाग्छ, केही होइन जस्तो लाग्ने कि।
सबै भनेको एउटा ग्रह दशा अनुसारको रुल्स एन्ड रेगुलेसन हो कि। रुल्स एन्ड रेगुलेसन भनेको प्राय राइट नै हुन्छ कि, हो एउटा फ्रिडम हुँदैन होइन, त्यसले गर्दाखेरि अब हल्का बाँधिएको जस्तो हे भन्ने हुन्छ होइन।
तातो पहिरोकै कुराहरू छ। जल तथा मौसम विज्ञान विभागबाट प्राप्त भएको जानकारी अनुसार शनिबार र आइतबार निरन्तर वर्षाको सम्भावना रहेको हुँदा दैनिक क्रियाकलाप गर्न र पहिरो लगायतको जोखिमको स्थानबाट टाढा रहन विपदका घटना हुनसाथ पैसा नलाग्ने टेलिफोन 1234 मा खबर गर्न अनुरोध गरिएको छ भनेर जिल्ला प्रशासन कार्यालयबाट 1234 4
कति रे कति रे 1 2 3 1 2 3 4 मा त्यस्तो इमर्जेन्सी कल हो यो चाहिँ हो।
कल हो, इमर्जेन्सी कल, यो पैसा नलाग्ने फोनमा चाहिँ खबर गर्न आग्रह गरेको जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ खबर गर्दैछ।
ए
यस्तो छ।
यस्तो भन्छ है म चाहिँ। ल मेरो साथी सुमनको बारेमा इन्ट्रोड्युस गराउनु पर्दा चाहिँ होइन, ऊ र म चाहिँ सँगै कलेज पढे हो होइन। त्यति बेलाको हामी जेएमसीको हिरोहरू होइन त, पङ्क गाइज होइन हामी त्यति बेला, पङ्क गाइज अनि बङ्क गाइज हामी चाहिँ होइन।
पङ्क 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 र बङ्क।
अनि त्यति बेला फर्स्ट डे म कलेज गएको बेलामा होइन, टक्क साइड ब्याग होइन, लामो के अरे यस्तो चुच्चो हेयर होइन, यस्तो माथि बनाएर गएको। अनि के भइरहेको छ कलेजको फर्स्ट डे मलाई थाहा थिएन। टक्क सुमनले बोलाइरहेको, सुमन र ओमे होइन, अनि हाम्रो बाहुन सोल्टी साइडमा बसिरहेको थियो। अनि मलाई कन्टिन्यू हामीहरू फ्रेन्डसिपमा आएको, साथीहरू त कता कता पुगिसक्यो है अहिले चाहिँ।
साथीहरू चाहिँ अब दुईजना चाहिँ पोर्चुगल छ।
अहिले यहीँबाट भनिदिउँ न हाम्रो
मेरो अब यहाँ हेरेको छ भने चाहिँ सुजन र ओमेलाई एकदम सम्झना छ,
हेरेको छैन, म सेयर हानिदिन्छु अब हेर्न त।
एकदम धेरै धेरै सम्झना दुईजनालाई। अनि त्यसपछि अर्को
केटाहरूले बिहा गरेर पनि गइसक्यो होइन।
एकदम दुईजनाले चाहिँ घर गृहस्थी गरेका छन् होइन, नानी बाबुहरू छन् होइन, माया छ दुईजनालाई, छोराछोरीहरूलाई है।
दुईजनालाई माया लास्टै।
अनि त्यसपछि भाउजूहरूलाई पनि सम्झना छ होइन।
होइन
अब अर्को चाहिँ हाम्रो सुके शुक्रराज तामाङ एकदम मिस गरिरहेको छु साथी।
ए सुके हो यार, हो यार सुके यार, साउट आउट फर the सुके।
ती नै हुन्। अब अनि अरू हामीसँग हाम्रो सर्कलको साथी भनेको त एकजना हड्डी यहीँ छ होइन, हड्डीसँग भेट भएको छैन।
अस्ति आएको पालो योभन्दा अगाडि आएको, त्योभन्दा अलिक केही अगाडि चाहिँ भेटेको थिएँ।
त्यसपछि अर्को सन्दीप भयो, अनि बामेलाई पनि एकदम सम्झिरहेको छु। अब लेडिजहरू चाहिँ हाम्रो सर्कलमा धेरैजना त थिएन होइन, हामीसँग भएका एकदम क्लोज भनेको चाहिँ अब सुड्डी सिर्जनालाई चाहिँ एकदम सम्झिरहेको छु। सिर्जना सँगसँगै अब मनिता भयो होइन, अनि मनिषा त कता हरायो हरायो, अब बिचमा
ए अँ है, मैले त बिर्सिसकेको यार।
कता हरायो हरायो मनिषा।
हो यार,
अनि त्यसपछि हाकुसँग चाहिँ बेला बेला भेट भइरहेको छ, पोखरामै छिन् हाकु।
आकाशसँग चाहिँ स्टिल किप इन टच
अनि त्यसपछि मनिला पनि हामी भेट भइरहेको छौँ, कहिले कहिले हामी चाहिँ भेट भइरहेको छौँ होइन। यति नै हो हाम्रो सर्कलको भनेको त। अब सुगमसँग आज भेट भइरहेको छ, एकदम खुसी लाग्छ है।
लामो समयपछि के फेरि यो पनि।
सबैलाई सम्झना छ साथीहरू, मैले नाम दिएँ, कतिलाई छुट्याएँ होला तर छुट्याएको छैन। हामी एकदमै क्लोज सर्कल भनिएकाहरू त एकदमै छँदै छौँ होइन।
होइन
अब अरू साथीहरू पनि थुप्रै छन्, ती साथीहरू कोहीको नाम पनि भुलिसकिया छ, तर भुल्नै नसकिएका नामहरू त हामीले भनि नै सक्यौँ होइन। अब मेरो अब हाम्रो
धेरै भयो यार, साथीहरू कता कता पुगिसकेको छ, तर एउटा नेपालमै बस्ने साथी केही गरिरहेको छ स्टिल सुमन होइन, मलाई एकदम प्राउड फिल हुन्छ क्या केटाहरूले गरिरहेछ।
अब गरिराखेको छ भने पनि
तर गर्छु भनेर त्यति बेला मैले पनि होइन गरेकै हो, म पनि विदेश चाहिँ जान्न यस्तै गर्छु नेपालमै भनेर स्टार्टिङ चाहिँ गरे हो, दिमागमा चाहिँ त्यस्तो थिएन होइन। अनि थियो नि त लहर जाने, त्यति बेला पनि लहर थियो नि त विदेश जाने त होइन। तर त्यो लहरमा चाहिँ म चाहिँ खासमा थिएन कि, तर के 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 भयो भयो बिचमा उथल पुथल भयो, त्यही भएर जानु पऱ्यो। तर स्टिल सुमनले चाहिँ गरिरहेछ स्टिल अझै पनि, आज पनि ड्युटी छ है।
ड्युटीमै हो, अब एकछिनमा जाने हो, एकछिनमा ड्युटी जानुपर्छ। काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो छ क्या।
कामको बारेमा ल काम के अरे, कामको बारेमा नि सर भनिदिउँ कि?
होइन, अब काम त मेरो पहिल्यैदेखिको अब पत्रकारिता लाइनमै छु क्या, मिडिया लाइनमा भनौँ न, अब मिडिया लाइनमै गरियो।
यस, मिडिया लाइनमा।
मिडियामा त 68 सालदेखि लाग्यो। मिडियामा बिस्तारै पहिला चाहिँ अब कार्यक्रम यसो त्यो बेलामा भूत थियो क्या होइन, के थियो भन्दा रेडियोमा बोल्ने एफएममा बोल्ने त वा कस्तो भन्ने हुन्थ्यो। त्यसपछि लागियो नि त।
मैले पनि गरेँ है, मैले पनि ट्रेनिङ चाहिँ गरेँ। ट्रेनिङ गर्दाखेरि मैले आफूलाई भेटेँ, आफू र म हो क्या हो, सराङकोट एफएममा गएको।
अँ होला होला हो।
म सराङकोट एफएममा गएर मलाई कार्यक्रम नै चलाएको नि मौसम दाइ। सराङकोट एफएमको म आरजे है। ए म कार्ड पनि थियो, पत्रकारिता त कार्ड पनि भिड्यो कि मैले त्यति बेला चाहिँ।
होइन, त्यो बेला मेरो मामाको छोरो निर्मलसँग हो। मैले त्योभन्दा अगाडि, तिमीभन्दा अगाडि सराङकोटमै मैले चलाएको थिएँ। त्यसपछि मेरै रेकमेन्डमा चाहिँ निर्मल गयो, निर्मल गइसकेपछि तिमी पनि गयौ, कार्यक्रम चलायो। अब त्यो बेलादेखिको मिडियामा चाहिँ
सरङकोट एफएममा भनेपछि आरजेको उस पनि
सराङकोट एफएममा आरजे गरेको। अनि त्यहाँ चाहिँ कस्तो भने उनीहरूले चाहिँ अब मेन के हेर्छ भने त्यही हो कि पैसा हो कि होइन। अब पैसा भन्नाले अब हामीले चाहिँ एडभर्टाइजहरू खोज्नु पऱ्यो कि मार्केट जानु पऱ्यो होइन। अब कुन कुन छ कम्पनी यताउता बिजनेसको कसको सानो बिजनेस र ठुलो बिजनेस के छ होइन, व्यापारहरू, उनीहरूसँग गएर रिक्वेस्ट हान्ने हो क्या, ल हाम्रो यस्तो यस्तो छ, स्पोन्सरको लागि ल होइन यस्तो यस्तो छ मेरो कार्यक्रम हो, यति बजीबाट यति बजीसम्म आउँछ होइन, तपाईँको यो बिजनेसको होइन 30 सेकेन्डको अथवा 1 मिनटको अथवा होइन टाइम हेरेर सेकेन्ड सेकेन्डको हिसाब हेरेर पैसा हुन्छ क्या मौसमलाई।
स्पोन्सर खोज्ने भनौँ न,
त्यहाँ चाहिँ जस्तो 30 सेकेन्डको विज्ञापन बजाए बापत यति पैसा होइन, 1 मिनटको विज्ञापन बजाए बापत यति पैसा होइन होइन ल यसो भनेर यता त्यो बजेटको त्यो मेनु जस्तो हुन्छ त्यो लगेर यसो देखाउने हो होइन।
यति पैसा।
अनि त्यसपछि अनि त्यो खालको आफूले गएर एउटा जिङ्गल बनाउने कि के अरे विज्ञापन होइन, विज्ञापन बनाउने, त्यसपछि अनि ल यस्तो यस्तो गर्छ भन्ने, त्यसपछि अनि उनीहरूलाई रिक्वेस्ट गर्ने, त्यसपछि अनि पैसा लिन जाने, उनीहरूले ओके भनेपछि ओके होइन, त्यो पैसा उनीहरूलाई लगाइदिने।
विज्ञापन बनाउने हो।
त्यही हो, आफू जति मार्केटमा भिज्न सक्यो जति गर्न सक्यो त्यही हो। म मान्छे अब एकचोटि लक्ष्मी दाइले सुन चाँदी पसलमा ए कान्छा ल मेरो त्यहाँ त्यो दिदी कि बहिनीको सुन चाँदी पसल छ महेन्द्रपुलमा, त्यहाँ गएर भनिदिन्छु, ल तँ गएर बोल, म बोल्दिनँ किनभने तेरो बोल्ने त्यो क्षमता पनि बढ्छ, ल जा भनेर पठाउनु भयो। गएको यस्तो विशेष त्यो सुन पसल फेरि आमामामा त्यहाँ म विज्ञापनको लागि हो कुरा गर्न जाने लाज लागेर हो मलाई सुरुमा, ए तर गएँ होइन कुरा गरेँ। पछि उनीहरूले फेरि अब कुरा पनि अब सानोतिनो स्टाफसँग गरेर भएन, डाइरेक्ट अब होइन उनीहरूको अब त्यो म्यानेजर अथवा एमडीसँग कुरा गर्नु पऱ्यो। अनि कुरा गरेर यस्तो यस्तो भनेको, हुन त हामीले पनि विज्ञापन चाहिँ दिइसकेको छ अरू अरूलाई पनि, ठिकै छ तपाईँ आइसक्नु भयो, तपाईँलाई नो भन्दिनँ, अब मेरै मान्छेले पठाएको रहेछ, ल हुन्छ यतिसम्मको गरिदिनु न भने। अब स्टार्टिङमा अब बढाउनु नि भयो नि, यति उसले ओके भनेपछि ल हुन्छ त नि भन्नु होइन, लिएर आयो। त्यसो गरेर दुई तिनवटा बनाएको थिएँ मैले पनि, अनि त्यस्तै गरेर चलाएँ। पछि अनि यसो सोचेँ यार हेत्तेरी यो मेरो लागि होइन, म सक्दिनँ यो भन्ने लाग्यो होइन। पछि अनि छोडेँ मैले। अनि
कति कति महिना जति गरे?
एक महिना जति चलाएँ, 3 महिनाको
एक महिना।
तिन
सुमनले कति गरे आरजे?
कोर्स गरेर पछि त उसले त कन्टिन्यू नै गर्यो नि त।
होइन, म मेरो चाहिँ त्यस्तै थियो। 3 महिना, म 3 महिनाको लागि हो। हाम्रो चाहिँ कस्तो थियो भने पोखरा मिडिया हाउस भन्ने एउटा थियो कि त्यो ट्रेनिङ दिने, अनि उसले चाहिँ त्यहीँबाट चाहिँ टाइम किन्ने भन्ने हुन्छ नि त एफएममा त 4देखि 5 बजीसम्मको टाइम होइन, 4देखि 5 बजीसम्मको टाइम उसले किनेको। अनि हामीले चाहिँ त्यो चाहिँ प्र्याक्टिकल जस्तो हो खास चाहिँ। अनि उसले चाहिँ हामीलाई चाहिँ के दिएको भन्दाखेरि चाहिँ त्यहाँ त्यो जस्तै 1 घन्टा त उसले किन्यो किन्यो, हामीले त प्रोग्राम 1 घन्टाको प्रोग्राम बजाउने बेला बिचमा विज्ञापन बज्छ नि त, त्यो विज्ञापन बज्ने विज्ञापन चाहिँ त्यो विज्ञापनको पैसा चाहिँ हामीले लिने भन्ने जस्तो हुन्थ्यो कि त्यो 1 घन्टा बजाएको विज्ञापन अरू बेला होइन, सारङकोटको पनि आफ्नो टाइम होला, तर 4 देखि 5 बजीसम्म जति बजाइन्छ त्यो विज्ञापन आफैले खोज्ने, त्यसपछि त्यो विज्ञापन बापतको पैसा आफूले लिने भन्ने चाहिँ थियो। अनि मैले चाहिँ 5 महिनासम्म गरेँ त्यसरी नै, उसले जस्तै विज्ञापन मैले दुई तिनवटा खोजेर अनि अलिअलि पैसा इन्कम हुने। अनि त्यसपछि 5 महिनापछि सधैँ त दिन्न नि त विज्ञापनदाताहरूले नि, चिनेकोहरूले पनि कति दिने त नि होइन।
दिँदैन।
अनि त्यसपछि चाहिँ म चाहिँ होइन अब यो रेडियोमा बोलेर चाहिँ पुग्यो, अब के गर्ने के गर्ने भयो। त्यसपछि ठिक छ भनेर चाहिँ म चाहिँ फेरि टेक्निसियन भएँ कि। टेक्निसियनले पाउने पैसा फेरि टेक्निसियनलाई दिनु पऱ्यो नि त, किन भन्दा टेक्निसियन त अब आरजे जस्तो भएन, आरजे त सोखले गएको भयो, टेक्निसियन राख्नै पर्ने भयो। अनि त्यो भइसकेपछि हिमचुली एफएममा टेक्निसियन गरेँ। हिमचुली एफएममा गर्दा गर्दै रेडियो तरङ्गमा गएँ। तरङ्गमा चाहिँ म 69मा जोइन भएँ। 69 माघ 1बाट जोइन भयो। म लगातार 76सम्म गरेँ कि, 6 वर्ष कि 7 वर्षसम्म मैले त लगातार गरेँ। अनि मैले त्यही नै म टेक्निसियन मात्रै भइनँ कि, म टेक्निसियन गरेँ। टेक्निसियन गरिसकेपछि सामान्य यस्तो विज्ञापनहरूमा बोल्ने यताउता गरेँ। अनि त्यसपछि अनि त्यहाँको उनीहरूले चाहिँ ल राम्रो छ अब बोल्नुपर्छ, कार्यक्रम चलाउनु लाग्यो फेरि होइन, कार्यक्रम त पहिला पनि चलाएको। अनि त्यसपछि ओनरले तिम्रो स्वर राम्रै छ कार्यक्रम चलाऊ भनेर चाहिँ एकजना दाइले छोड्नु भएको थियो, एउटा फेमस कार्यक्रम थियो कि। अनि त्यो फेमस कार्यक्रम त्यो दाइले ठ्याक्कै छोड्नुभयो, ल तिमीले चलाऊ भनेर चाहिँ मैले चलाउनु लागेँ। अनि त्यसपछि त्यो कार्यक्रम चलाउँदा चलाउँदै फेरि अब न्युज पढ्नेतिर लागेँ। त्यो न्युज पढ्न लागेको चाहिँ 71 72तिर
यार मैले सुन्थेँ यार उसले उसको न्युजहरू मैले पछि छोडिसकेपछि होइन उता मतलब एफएममा
न्युज चाहिँ पढ्न लागेँ। न्युज पढ्न मात्रै भएन, फेरि लेख्न पर्ने तिर लाग्नु पर्ने रहेछ, लेख्न लागेँ फेरि त्यही 72को अराउन्डतिर। अनि मैले चाहिँ त्यसरी नै त्यसपछि 72 सालबाट अनि बल्ल चाहिँ समाचारदाता भइयो क्या, भन्छ संवाददाता भन्छ नि। पहिला त म टेक्निसियन थिएँ, मिडिया फिल्डमा त हो, तर म चाहिँ कार्यक्रम चलाउने यताउता गरेँ त्यस्तो मात्रै, तर पत्रकार चाहिँ भएको थिएन कि। मान्छेले चाहिँ अब मिडियाकर्मीलाई पनि पत्रकार भन्छ भन्नु त होइन, तर ठ्याक्कै पत्रकार भएको थिइनँ। न्युज पढ्न लागिसकेपछि बल्ल पत्रकार भयो कि म। अनि 72 सालपछि चाहिँ अनि मलाई के लाग्यो भने त्यो अनि फेरि रेडियो तरङ्ग सँगसँगै हिमदूत पत्रिका पनि सँगै भयो, अलिअलि लेख्न लाग्यो पत्रिका। अनि अब बिस्तारै अब पत्रिकातिर लेख्ने भनेको पत्रिकातिर हो भन्ने भयो। अनि 76 सालमा मैले छोडेर अनि आदर्श समाजमा गएँ कि, आदर्श समाजमा लेख्नै लागेँ।
आदर्श समाजमा चाहिँ लेखेर होइन सम्पादकै भएर धेरै संवाददाता भएर होइन बस्यो।
होइन, संवाददातै हो, संवाददातै भयो। अनि त्यसपछि त्यही बेलामा काठमाडौँको एउटा अनलाइन थियो ikaagaj.com भन्ने, त्यसमा पनि त्यहाँ गरियो। बिचमा प्रदेश सरकारको एउटा जनतासँग मुख्यमन्त्री कार्यक्रम भन्ने थियो, त्यसमा पनि रिपोर्टिङ बनाउन गरी लाग्यो, धेरै धेरै गरियो मिडिया फिल्डमा। अनि त्यसपछि अहिले समाधान पत्रिकामा छु, एबिसी टेलिभिजन भयो होइन। अनि त्यसपछि एबिसी टेलिभिजनमा पनि पोखराबाट
एबिसी टेलिभिजनमा पनि हो। ए
साथीले गरिरहेछ अहिले।
राम्रो।
गरिराखेको छ सबैतिरको।
आज के लेख्यो त हिजो नाइटमा? केही समाचार लेख्यो आफूले?
अनि हिजो चाहिँ मैले राति त हिजो एउटा प्रेस मिट थियो, उच्च अदालत पोखराले चाहिँ वर्षभरिमा आर्थिक वर्ष सकियो नि त अस्तिबाट, अनि हिजो 1 गते हामीले एक वर्षभरिमा यति मुद्दा फर्च्यौट गरियो, यति बाँकी छ भन्ने एउटा सूचना पत्रकारलाई दिएको थियो। त्यसलाई आधार मानेर एउटा प्रेस विज्ञप्ति जस्तो एउटा सूचना दिएको थियो, त्यसलाई नै आधार मानेर हिजो त्यो लेखियो। आजको लागि खोज्नै छ समाचार, हेरौँ आज के हुन्छ।
आज मेरै समाचार हाल्दै बस्छु म। होइन के भन्छ अरे टाइटल चाहिँ, विदेशबाट वर्षौँपछि घर फर्केको युवा घर पुग्न नपाउँदै बाटोमा अलपत्र पानीले आमामामा।
पानी पनि अब अति नै के भयो, ननै आइरहेछ भने हिजोदेखिबाट नन स्टप परिरहेछ यार।
त्यस्तो हो के।
बाप बाप, यस्तो त हुन्छ।
ए आजको हेडलाइन उहाँको तर्फबाट सुन्नुभयो? उमा के भन्छ अरे तल के उमा ड्याम भएछ अरे रातो पहिरोमा,
कहाँ? ए अँ, त्यो रातो
रातो पहिरामा थोरै
त्यहाँ जोखिम
पहिरा भनेको त त्यो के अरे,
म्युजियमको परि तल,
रेड सिग्नल छ अरे त्यतातिर सबै।
ए तल है।
म्युजियमको ठ्याक्कै तलपट्टि छ नि त।
ए म्युजियमको तल त्यहाँनिर पो हो, म त माथि होला भनिरहेको, माथि छ नि त खोज त अझै।
त्यो अनि त्यति त्यसैको अराउन्डतिर
अलि त्यो अस्ति जहाज खसेको थियो नि, जहाज खसेको थियो नि अस्ति।
जहाज खसेकोतिर हो।
त्यतातिर चाहिँ उनै भन्छ, त्यतातिर त के अरे घारीपाटन नै भन्छ।
अँ अँ, म त त्यहाँ होला भनिरहेको, त्यहाँनिर चाहिँ खोइ त्यो के भइरहेछ, बन्द भइरहेछ, माथि बढिरहेछ अरे क्या पानी चाहिँ, त्यस्तै भनिरहेको थियो।
त्यो घारीपाटन त्यहाँ बढिरह
हो, हो भनेपछि त गाह्रो बनायो त हौ।
त्यहाँ त्यो 3 महिना अगाडि सुक्खा पहिरो गइरहेछ क्या, अनि त्यो माटो जम्मा भयो नि त, अनि पानीको फ्लो चाहिँ बढ्दै आयो, अनि त्यहाँ जम्मा भइदियो कि। अब पानी अलि फ्लो बढ्दै भयो भने त त्यो फुट्छ नि त, माटो त हो होइन, माटोको ड्याम फुट्न कति टाइम लाग्छ। त्यो भयो भने अलि तलतिरको क्षेत्रहरूलाई, दोबिलातिरकोहरूलाई चाहिँ अलिकति गाह्रो पर्छ कि भन्ने हो।
गाह्रो पर्छ।
सतर्कता अपनाउन आग्रह गरिरहेछ। त्यत्तिकै बिना फक्कै राखेको छ। तर के हुन्छ भन्दा पत्रिका चाहिँ किन चाहियो भन्दाखेरि चाहिँ डकुमेन्टको लागि के। अहिले पनि मान्छेहरू चाहिँ पेन्सन हराए के अरे मान्छे एउटै हो होइन, त्यस्तो त्यस्तो विज्ञापनहरू गरिरहेको हुन्छ नि। त्यो डकुमेन्ट गर्नु लागि पनि चाहिँ पत्रिका आवश्यक छ। अहिले पोखरामा भएको 3टा पत्रिकाले चाहिँ राम्रै नै गरिराखेको छ। अब भविष्य त छैन भन्छ होइन, तर भविष्य छ पनि भन्छ मान्छेहरू चाहिँ। अब
अनलाइनतिर अपडेट छ कि छैन त हाम्रो पत्रिकाहरू?
पत्रिका त होइन, फेरि सबले अनलाइनै गरिरहेको हुन्छ। जस्तै ई पेपरहरू भनेर समाधानले पनि राख्छ, ढोरपाटनले, यहाँ पोखरा आदर्श समाजले होइन, सबैले चाहिँ अनलाइन पत्रिका भनेर राखेको हुन्छ। फेरि आज बिहान प्रकाशित जो जो फिजिकली रूपमा जाने गयो होइन, बिहानै जो जसले जो ग्राहक बनाएको छ उसको लागि, जस्तै ग्राहक नबनेकोहरूलाई चाहिँ पत्रिका हेर्न मन लाग्यो भने अनलाइनमै त्यो ई पेपर भनेर छ कि, जस्तै समाधान न्युज.कमको चाहिँ त्यहीँ ई पेपर भनेर अप्सन हुन्छ कि, आजको हेर्न पाइयो बिहान।
हेरेको रहेन मैले, पहिला पहिला चाहिँ यसरी हेर्थेँ।
सही हो। मैले बेला बेलामा हेरिराखेको हुन्छु होइन, अनि धनबहादुर गुरुङ भनेर आउँछ कि होइन, उसले लेखेको होइन। अनि यार छुटाउनु नहुने कुरा, अस्तिको भलिबलको कमेन्ट्री चाहिँ खत्रै गरेको थियो उसले, काबाको हो क्या होइन, टाइगर कपको कमेन्ट्री हो नि ऊ त
ए होइन, मैले टाइगर कपको
ए
भलिबलको।
कमेन्ट्री गरिरहेको हुन्छु बेला बेला।
अँ,
मैले यो अहिलेको संस्करण अनि फेरि त्योभन्दा बिचमा चाहिँ गरेँ चौथोमा, तेस्रोमा गरिराखेँ।
टाइगर कप मैले उहाँ हेरेको थिएँ होइन, युट्युबमा लाइभ आउँछ क्या फेरि होइन, युट्युबमा लाइभ आउँदा पुरा साथीको भोइस सुनिरहेको थिएँ क्या, यस्तो हो क्या फेरि।
अँ ए मैले त त्यो टाइगर कपमा त त्यो के हो, यता युट्युबतिर त्यो उस हेर्दाखेरि चाहिँ त्यो के गाहा भन्नेले हानिरहेको छ, जहाँ पनि जान्छ क्या त्यो बबिन गाहा क्या, जहाँ पनि पुग्छ हौ भनेको हो।
ए बबिन गाहा
त्यो जुनसुकै त्यो भलिबलको गेममा त्यो भाइले चाहिँ टक्क गएर उस गरिहाल्छ क्या।
छ भलिबलको लागि ठ्याक्कै लाग्ने बबिन गाहा भयो होइन,
भलि
अँ
नमस्ते सुर्खेत समथिङ भन्ने छ।
अँ
अनि त्यसपछि हाम्रै यामके बाजे पनि हो।
एमके बाजी अँ शब्द
भलिबल त राष्ट्रिय खेल भयो होइन, उहाँहरूले गर्नुभएको छ ठाउँ जस्तै त्यो ठाउँमा पुग्नुपर्ने मेन मिडिया होला होइन, अरू नै पुग्नु तर उहाँहरूले गर्नुभएको छ।
उम्,
गाउँ गाउँको प्रतिभाहरूलाई होइन मिडिया सामु ल्याउनलाई एकदम राम्रो गर्नुभएको छ।
उम्,
थुप्रै अहिले थुप्रै निक्लिरहेछ र सुरु अहिले नाम चलेको भनेको बबिन गादेखि लिएर नमस्ते सुर्खेत, नमस्ते के न्युज भन्ने नै छ पर्वतको एउटा गम दाईको होइन, मैले त्यो हेरिरहेको हुन्छु।
अँ, अँ, उम्।
तर उहाँहरूले चाहिँ अलिकति सुधार्नुपर्ने मलाई के लाग्छ भन्दाखेरि चाहिँ अलिकति त्यो शब्दहरूमा अलिकति चाहिँ खेलिदिनु भयो भने।
अर्को को छ अरे भलिबलको अर्को कमेन्ट्री गर्ने एउटा छ त्यो के अरे हेमराज।
हेमराजसँगै हो मैले दुईचोटि गरेँ।
अँ, हेमराज के अरे त्यसको नाम, फुल नेम हेमराज हमाल।
हेमराज हमाल राम्रो उहाँ त, हेमराज हमाल। भलिबलको जुन एउटा भलिबलमा पनि कमेन्ट्री यत्तिको दामी हुन्छ भन्ने चाहिँ हेमराज हमालले नै गरे हो।
उम्,
यो चाहिँ किन भन्दा यस्तो गर्नुपर्छ भन्ने बाट जुनबाट उसको कमेन्ट्रीको आवाजमा दम छ होइन, त्यो अनि त्यसपछि नलेज हो मेन त होइन, भलिबलको एकदमै बढी त्यो नलेजहरू चाहिँ राखेर अनि त्यसपछि आवाज पनि हो, नलेज मात्रै भएर पनि भएर अनि त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि हो।
उम्, उम्। अनि त्यो उम्, उम्,
ती कुराहरूले जस्तै अब केही कुराहरू चाहिँ गाउँले पाराको पनि दिन खोजिन्छ, तर गाउँले पाराको किन भन्दा हामी प्रोफेसनल हुनको लागि चाहिँ गाउँले पारा त हो, तर त्यो प्रोफेसनल कसरी बनाउने भन्ने कुराहरूतिर अलिकति लाग्यो भने चाहिँ अझै दामी हुन्छ।
उम्, उम्।
जति पनि लाग्नु भएको छ साथीहरू होइन, मैले हेरिरहेको हुन्छु।
होइन, सही सही थियो यार, दामी थियो।
कुनै कुनै कमेन्ट्रीहरूको शब्द चाहिँ अलिकति अपाच्य नै हुन्छ कि त्यो न कता सुहाउने न कता सुहाउने जस्तो खालको सुनिन्छ। तर त्यसलाई सुधार्यो भने चाहिँ साथीहरूले एकदम दामी गरिरहनु भएको छ कि।
भलिबलमा खतरा फिङ्गरिङ गर्छ है।
त्यो हाम्रो आइटम चाहिँ त्यहाँ पुर्याएर अनि त्यसपछि आउँछु, ब्याक हुन्छु, अनि त्यसपछि अहिले सँगै जाउँला है।
तर पनि ल त मौसम दाइ है त साथी, ल जाम
ल ओके, have a good day.
अब हामी हिँड्ने है, छाता छ हाम्रो।
त अब है। ल हामी पनि बाहिर निस्क्यौँ।
पानी
पोखराको मौसम अझै पनि पानी परेको छ भने पोखराको मौसम भनेको नेपालकै मौसम होला पुरै है।
नेपालकै हो, किन भन्दा अब पानी पर्ने समय पनि त हो नि त यो, पानी पर्ने बेला हो, पानी किन पर्यो भनेर अब क्वेसन गर्ने कुरा नि भएन।
अँ यस्तो अँ
तर असारमा पर्नुपर्ने थियो पानी, साउन लाएर पर्यो। यसले चाहिँ यो क्लाइमेट चेन्ज
योभन्दा अगाडि कस्तो थियो सुमन यार?
होइन, यस्तो पानी त असारमा परेको।
भन्नाले अस्ति के त्यो यो अगाडिको महिनामा के यतिको पानी परेको थिएन। यता जान मिल्छ, जान मिल्छ, यहाँबाट बाहिर निस्कन्छ हो र।
अँ अँ अँ
क्याटवाक। यहाँ चाहिँ माछा मार्ने काम पनि भइरहेको छ फेरि। सर अहिले त्यो जलकुम्भी झारहरू अति नआएको हो कि फालेको सुमन?
पानी नपरेको कि मैले भने नि त, यो वर्ष म्याक्सिमम् पानी अहिले हो परेको।
हो है।
पानी पऱ्यो भने जलकुम्भी झार के हुन्छ, माथि माथि त छ नि त। यो त जलकुम्भी भनेको त यो त जलकुम्भीको पनि एउटा रिसाइकल त चाहियो नि त। जलकुम्भीलाई नि हुर्किन पर्यो, बढ्न पर्यो, जलकुम्भीले पनि आफ्नो जीवन त जिउनु पर्यो नि त। तर उसले आफ्नो जीवन के भन्छ मुहानतिर जिइरहेछ क्या। अनि त्यसपछि अब जब पानी पर्छ, फ्लो बढ्छ होइन, अनि त्यसपछि तालको पानी सर र तल आउँछ नि, अनि सँगसँगै पानी त्यो पानीको बहावसँगै माथिको जलकुम्भी तल आउने हो, भरिने हो कि।
अच्छा त्यस्तो हो। त्यही भएर नत्र तर धपक्कै हुन्छ कहिले त है।
जलकुम्भीको त त्यो त्यसको माटोसँग त्यसको इन्भल्भ नै हुँदैन, पानीसँगै हो होइन।
अँ अँ
पानीको बहाव जता हुन्छ त्यो सर बग्ने। तर यसको मुहानतिर चाहिँ जलकुम्भीहरू छन्, तर मुहानतिर भएको जलकुम्भीहरू अहिले तलतिर आउन भ्याइसकेको छैन। तलतिर यहाँ पनि छ छन त, तर ठ्याक्कै देखिने गरेर छैन नि त यहाँ होइन। तब माथिको आउँछ, त्यसपछि अनि त्यसपछि माथिकोले सर्लक्कै ढाकिदिन्छ क्या।
अलिअलि छ त्यहाँ होइन।
यता पनि छ जलकुम्भी, नभएको होइन, किन भन्दा जलकुम्भी यहीँ जम्मा भइसकेपछि त यसको जराहरू, यसको बिउ यहीँ नै हुन्छ होइन। अलिअलि त छ, तर जब माथिको आउँछ, पानीको बहावसँगै माथिको आउँछ नि, त्यसपछि त्यतातिर पुरै सर्लक्कै हुन्छ कि। यो वर्ष पानी म्याक्सिमम् परेको भनेको यो वर्षको लागि अहिलेसम्म आज नै हो।
अहिलेको अहिले यो अहिलेको हिजो आजको दिनमा नै हो।
यस
ए ए ए ए ओके ओके। ल ल ल। हिँड्दा हिँड्दै यहाँ नरिवल भेट्यो। नरिवल पानी पिउन मन लाग्यो साथीलाई, मलाई पनि।
ठुलो खानी छन्
ठुलो सानो भन्ने एउटै हो खास, कसैमा ठुलोमा थोरै पानी हुन्छ, कुनै बेला सानोमा धेरै पानी हुन्छ।
एउटै हो।
त्यही भएर ल जस्तो भयो नि ल दुईवटा ल सुमन तिम्रो चोइस ल, ठुलै हानिदिउँ न त।
पानी न यो गरौँ न।
यो एउटा यो एउटा। कति रुपियाँ हो नि
300।
एउटाको? ओहो ल सुमन, तर कोकोनट पानी चाहिँ खासमा हेल्थको लागि चाहिँ राम्रै है होइन? यहीँ बसौँ ल। यस्तै हो के भन्छ अरे, धेरै मान्छेहरूभन्दा सर्टेन मान्छेहरू यसरी सर साथीहरू लास्ट रमाइलो हुन्छ। धेरै मान्छे चाहिने त त्यही नाच्ने गाउने बेला मात्र हो। ल हस्, धन्यवाद। नेपालमा आएर पनि नरिवल है, नरिवल पानी। ठिक छ, ठिक छ, दामी छ।
कस्तो छ नेपालको नरिवल, कस्तो छ?
नेपालको त होइन नि त, तर नेपालमा आएको नरिवल ठिकै छ होइन। उता नि त्यो म छुट्टीको दिन भयो भने ए जाने नरिवल पानी। हाम्रो त्यो त्यहाँको आइल्यान्डमा चाहिँ यस्तो नरिवल चाहिँ अलिक कम नै छ कि, हामी प्रायः बाहिर आउँछ। पहिला मैले काम गर्ने पहिलाको रिजोर्टमा चाहिँ त्यही हुन्थ्यो, पुरै नरिवल इनफ हुन्थ्यो होइन, हामीले खत्रै खान्थ्यौँ। अहिलेको त्यो रिजोर्ट चाहिँ अलिक खाली खाली छ, कोकोनटको बुट्टा नै हो धेरै हुने, तर त्यहाँ चाहिँ नरिवल चाहिँ अलिक कम छ क्या फेरि। अनि हामी त्यो माले सिटी त्यो नजिक पर्छ नि त, त्यतातिर गएको बेलामा चाहिँ त्यस्तै हो। अझ यसपछि यो भित्रको त्यो कोकोनट त्यो क्रिम हुन्छ नि, आमामामा त्यो खाने यस्तो मिठो हुन्छ। पिना कोलाडा बनाउँछ नि, खासमा पिना कोलाडाको ओरिजिनल चाहिँ यो कोकोनट त्यो जुन हुन्छ नि फ्रेस नै के, त्योसँग आमामा रम हालेर ब्लेन्डेड गरेर One of the best pina colada हुन्छ है सुमन।
क्रिम।
यस्तो नि त हामी आज बस्दैन है सुमन। के आयो यता?
ऱ्याप सोल्टीले ऱ्याप गाउनु लाग्यो जस्तो।
ऱ्याप गाउनु लाग्यो।
दामी।
फाइनली कडा मेहनतको पछि आयो नि त। ल, यत्तिकै चाहिँ हुनुपर्छ।
के होला है कोकोनट फोन चाहिँ कसको आयो?
Thank you bro. ल, यस्तो हो क्या। टक्क लगाएर। ल गाइज, यहाँ चाहिँ बार लगाएको छ। यो बार चाहिँ किन लगाएको रे सुमन? सुमन, यो बार किन लगाएको रे यहाँ?
यो चाहिँ त फुट ट्र्याक हो नि त। यहाँ चाहिँ अब साइकलहरू हिँडाल्छ, पछि अब त्यो बार लाएन भने त बाइकै हिँडाल्छ होला। त्यो कारणले मान्छे
बाइक साइकल नआओस् भनेर हो। मान्छे चाहिँ सट्ट छिर्न मिल्छ होइन?
मान्छे चाहिँ छिर्ने बनाएको। यो बार भइसकेपछि त ठ्याक्क बाइक साइकल बाइकहरूलाई चाहिँ फिल्टर गरे।
फिल्टर गरे होइन त। सही हो। ल, यस्तो है, दामी छ तर मौसम है सुमन, यत्तिकै ठिकै है। अब त्यस नत्र भने फेरि चक्क घामले फेरि पसिना पसिना हुन्थ्यो नि त यहाँ त फेरि होइन। तर शीतल दामी छ यार, यत्तिकै चाहिँ हुनुपर्छ। फेवातालमा पानी कहाँबाट आयो भन्दाखेरि यी यहाँबाट आएको हो भनेर भनिदिन्छु म। Welcome to Bangladi Ghat. ल, यति यति प्राइसमा, यति यति आवरमा, यति यति प्राइस। यस्तो वर्ल्ड कप लागिरहेछ यता चाहिँ। कसको स्पोन्सर हो सुमन यो?
होइन, यहाँ चाहिँ व्यवसायहरूले यो यहाँको के भन्छ अरे?
व्यवसाय होइन हौ यो, उसले होला कोका कोलाले हो कि जस्तो लाग्यो।
कोका कोलाले होला मेबी।
होइन, कोका कोलै रहेछ।
यो यहाँ चाहिँ पहिला अम्ब्रेला पनि थियो नि त। यो चाहिँ एकदम भाइरल रोड हो।
पहिला छाता झुन्ने चाहिँ थियो होइन सबै।
यस।
अहिले चाहिँ सबै यस्तो छ। यस्तो छ। यता लाली बजार चलिरहेको छ यता। फाइनल्ली आज हाम्रो दिन सकिने लागेको छ है। Thank you Suman for coming. अब म पनि केरा खान्छु। ल। कुन हो केरा? कुन हो खाने चाख्नु?
यसै भाइ।
केरा, नेपालको केरा।
नेपालको केरा।
नेपालको केरा खाइदिने ल। केरा खाँदै आजको दिन यहीँ अन्त्य गर्दै, यो भ्लगलाई पनि यहाँ अन्त्य गर्दै, अब फेरि अर्को भ्लगमा सी you भन्दै